आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। आज म तपाईहरुलाई मिनरल ब्लकको बारे जानकारी दिन्छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै खालको पशुपालन सम्बन्धी भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, आज म तपाईहरुलाई मिनरल ब्लक भनेको के हो, योबाट यदि यो पशुहरूलाई खुवायो भने यसका फाइदाहरू के के छन् र यसका बनाउने विधिहरू के छन् भनेर म तपाईहरुलाई जानकारी दिनेछु। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। यो मिनरल ब्लक भनेको चाहिँ यो एक खालको पोषणयुक्त ढिक्का हो, जसमा चाहिँ पशुलाई आवश्यक पर्ने सम्पूर्ण प्रोटिन र खनिज लवणहरूको मिश्रण रहेको हुन्छ। यो चाहिँ विशेष गरी उग्राउने पशुहरू जस्तै गाई, भैँसी, भेडा, बाख्रालाई दिइन्छ। त्यसै गरी उग्राउने पशुहरूलाई चटाउनको लागि युरिया, मोलासेस र विभिन्न मिनरल मिसाई तयार गरेको इट्टा आकार वा अन्य कुनै आकार दिई बनाइने ब्लकलाई मिनरल ब्लक भनिन्छ। जस्तै घाँसको अभाव भएको समयमा वा खास गरी हिउँदको सुक्खा याममा पौषदेखि वैशाख महिनामा उग्राउने पशुहरू जस्तै गाई, भैँसी, भेडा, बाख्राहरूलाई आहाराको कमी हुने गर्दछ। त्यस समयमा पराल, नल, छ्वाली, कुनौरो तथा ढोड जस्ता कम पौष्टिक तत्त्वहरूको मात्रा एकदमै कम हुन्छ। त्यस्ता आहाराबाट पशुहरूलाई दुध तथा मासुको उत्पादन घटाउँदछ। यस कमीलाई पूरा गर्न वैज्ञानिक रूपमा तयार गरिएको मिनरल ब्लक UMMB को प्रयोग गरी कृषकले बढीभन्दा बढी नाफा लिन सक्दछन्। आउनुहोस् दर्शकवृन्द, अब यदि यो मिनरल ब्लक पशुवस्तुलाई खुवाइयो भने योबाट हुने फाइदाहरू के के छन् त? योबाट हुने फाइदाहरू भनेको पशुहरूको शारीरिक वृद्धि दरमा विकास आउँछ, जस्तै मासु र दुध उत्पादन बढाउँदछ, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउँदछ, पाचन प्रक्रियामा सुधार आउँछ, बाली नजाने समस्या सुधार हुने, बाँझोपनहरूको सुधार हुने। त्यसै गरी मिनरल ब्लक खाइसकेपछि पशुहरूले पानी धेरै खाने गर्दछन्, किनकि यो एकदमै धेरै नुनिलो हुन्छ र यो एक पोषणयुक्त ढिक्का भएकोले यसबाट शक्ति, प्रोटिन, खनिज लवण आदि पाउन सकिन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले कृषकको पशुवस्तुमा गरेको अनुसन्धानबाट निम्न नतिजा देखिएको पाएको छ। दैनिक 20 देखि 25% सम्म दुध उत्पादन बढेको र करिब 10 देखि 15% सम्म चिल्लो पदार्थ बढेको पाइएको छ। त्यसैगरी मासुका लागि पालिने पशु भैँसी तथा खसीको लागि 21%ले शारीरिक वृद्धि दर भएको पाइन्छ। त्यसैगरी बाली नजाने वा ढिलो बाली जाने पशुमा बाँझोपन हटाई सन्तान उत्पादनमा उल्लेखनीय वृद्धि भएको। आउनुहोस् दर्शकवृन्द, मिनरल ब्लक बनाउन आवश्यक सामग्रीहरू के के छन् त? यो मिनरल ब्लक बनाउन के के सामानहरू चाहिन्छ, के के सामानले चाहिँ तयार हुन्छ त हाम्रो मिनरल ब्लक? हाम्रो मिनरल ब्लक भनेको चाहिँ तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। यदि तपाईहरु पनि मिनरल ब्लक बनाउने सोचमा हुनुहुन्छ भने यसलाई तपाईहरुको मोबाइलमा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यसमा आवश्यक पर्ने सामग्रीहरू भनेको चाहिँ युरिया रहेको छ, मोलासेस, गहुँको भुसा, धानको ढुटो, भटमासको पिना, खनिज मिश्रण, त्यसै गरी कृषि चुन, नुन, सिमेन्ट, रातो माटो, त्यसै गरी आवश्यकता अनुसार पानी पनि राख्न सकिन्छ। त्यसमा हाम्रो चाहिँ युरिया रहेको छ, 10 भाग चाहिँ युरिया रहेको छ। त्यसै गरी मोलासेस रहेको छ, खुँदो चाहिँ 32 भाग, त्यसै गरी धानको भुसा, त्यसै गरी गहुँको भुसा, धानको ढुटो रहेको छ 28 भाग, भटमासको पिना रहेको छ 8 भाग, खनिज मिश्रण मिनरल मिक्सचर रहेको छ 6 भाग, चुन रहेको छ, कृषि चुन रहेको छ 6 भाग, त्यसै गरी आयोडिन नुन रहेको छ 5 भाग, रातो माटो वा सिमेन्ट जुन भए पनि हुन्छ त्यसमा रहेको छ 5 भाग, जम्मा रहेको छ हाम्रो 100 भाग। दर्शक मित्र, तपाईँले देख्न सक्नुहुन्छ यसमा युरिया चाहिँ 10 भाग रहेको छ। त्यसै गरी मोलासेस चित्रमा देख्नु भएको छ, मोलासेस 32 भाग रहेको छ। त्यसै गरी गहुँको भुसा, धानको ढुटो रहेको छ 28 भाग, त्यसै गरी पिना रहेको छ, भटमासको पिना 8 भाग, त्यसै गरी खनिज मिश्रण मिनरल मिक्सचर रहेको छ 6 भाग, त्यसै गरी लाइमस्टोन चुना रहेको छ, कृषि चुन रहेको छ 6 भाग, त्यसै गरी नुन रहेको छ 5 भाग, त्यसै गरी सिमेन्ट वा रातो माटो, हामीले सिमेन्टलाई पनि प्रयोग गर्न सक्छौँ, रातो माटोलाई पनि प्रयोग गर्न सक्छौँ, यो चाहिँ 5 भाग रहेको छ। त्यसै गरी मिनरल ब्लक बनाउने तरिका, अब यो सामान त हामीसँग भइसक्यो, सामान भइसकेपछि अब बनाउने त कसरी त नि? अब बनाउनको लागि सर्वप्रथम हामीले मोलासेस खुदो नापेर एउटा बाल्टिनमा बाटामा राख्छौँ। राखिसकेपछि धानको ढुटो, भटमासको पिना, युरिया मल, कृषि चुन, सिमेन्ट वा रातो माटो, नुन, मिनरल मिक्सचर आदि मिसाउने र अनावश्यक वस्तुहरूलाई हटाएर फाल्ने। त्यसै गरी बिस्तारै मोलासेस राख्दै मोल्दै जाने र सबै राम्रोसँग मिसी इँटा बनाउने, माटो जस्तो बनाउने। त्यसपछि घाम नलाग्ने ठाउँमा सुकाउने, घाम नलाग्ने ठाउँमा राख्ने। आदरणीय दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ चित्रमा चाहिँ हामीले यो बाख्रा पालन गर्दाखेरि हामीले यहाँ मिनरल ब्लक बनाउने तालिम दिएको थियौँ, जसमा चाहिँ मिनरल ब्लक बनाउनको लागि आवश्यक सामग्रीहरू तयार पारेर बाटामा चाहिँ हामीले युरिया मोलासेस मिनरल ब्लक चाहिँ बनाउने तयारीमा थियौँ। त्यसपछि हामीले समूहमा सामूहिक रूपमा चाहिँ यसरी बाटामा मिनरल ब्लक बनाई त्यसरी राखेको छौँ। हामीले बिचमा चाहिँ प्वालहरू पारेका थियौँ, जस्तै यो रोटीहरू जस्तो बनाएका छौँ। बाह्र हेर्दाखेरि चाहिँ बाह्र जस्तो बनाएको छ, तर यो बाह्र होइन, यो मिनरल ब्लक हो। हामीले चाहिँ यो प्वाल पार्नुको कारण भनेको चाहिँ यो बाख्राहरूलाई झुन्डाएर खुवाउन सजिलो हुन्छ, पशुवस्तुहरूलाई झुन्डाएर खुवाउन सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले प्वाल पारेका छौँ। मिनरल ब्लक बनाइसकेपछि 7 दिनसम्म कम्तीमा पनि हामीले घाम पानीले नभेट्ने गरी छायामा राख्ने, त्यसपछि मात्र पशुवस्तुहरूलाई खुवाउन सकिन्छ। 7 दिन चाहिँ हामीले छायामा राख्छौँ है। यो चाहिँ देख्न सक्नुहुन्छ मिनरल ब्लक पशुले खाएको यो खाने तरिका, खुवाउने तरिका भनेको चाहिँ यो पशुहरूले, बाख्राहरूले, गाई भैँसीहरूले मुन्टोले थोरै भेट्ने गरी मात्रै राख्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ गाईले चाहिँ इट्टा आकारको मिनरल ब्लक चाहिँ यो खाँदैछ। खुवाउने मात्रा कति त? अब हाम्रो खुवाउने मात्रा कति भन्दाखेरि खुवाउने मात्रा कति, मिनरल ब्लक खुवाउने मात्रा कति त? अब यो खुवाउने मात्रा भनेको ठुला पशुहरूलाई, गाई भैँसीहरूलाई चाहिँ प्रतिदिन 300 ग्राम खुवाउन सकिन्छ। त्यसै गरी बाछा बाछीहरूलाई 100देखि 150 ग्राम खुवाउन सकिन्छ। त्यसै गरी हाम्रो साना पशुहरू भेडा बाख्राहरूलाई दैनिक 150 ग्रामसम्म खुवाउन सकिन्छ। त्यसै गरी भेडा बाख्राका बच्चा पाटपाटीहरूलाई हामीले दैनिक चाहिँ 500 ग्राम खुवाउन सकिन्छ। यति भन्दै दर्शकबिनहरू, यहाँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो? यदि तपाईँहरूलाई कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म यहाँहरूको कमेन्टलाई कमेन्ट मार्फत रिप्लाई दिनेछु भन्दै यहाँ आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद।